शहीदको रगतमा होली खेल्ने शासक कस्ता होलान्? एकैछिन यी अनुहार हेर्नुहोस्। यिनीहरूलाई फालेर रगतको बलमा उभिएका यिनीहरूको अनुहार पनि हेर्नुहोस्। अनि ज्यानको बलि दिने वीर सपूत युवाहरूका निर्दोष यी बाआमाको अनुहार पनि हेर्नुहोस्।
नरुनु बिचरा।
सुदूरपश्चिमको लागि उनले आहुति दियो।
जसरी हानेर मारे हाम्रा बच्चाहरू,
अब सोच्नुहोस्, तपाईँले आफ्नो परिवारको सदस्य गुमाएको भए कतिसम्मको पीडा सहन सक्नुहुन्थ्यो? यी आमा निर्दोष अनुहार अनि गहभरि आँसु लुकाएर हाँस्न खोज्दैछिन्, तर आँखै अगाडि मृत छोराको तस्बिरमा दियो जलिरहेको छ। सम्हाल्न खोज्दा पनि सकिरहेकी छैनन्। बाजुराका 23 वर्षीय ओजन बुढा भदौ 23 गतेको आन्दोलनमा शहीद भए। आमा चौपाता बुढा छोराको अन्त्येष्टि गरेर घर फर्किँदैछिन्। न ठाउँ चिनेकी छिन् न भाषा बुझ्छिन्। आर्थिक अवस्था यतिसम्म कमजोर रहेछ कि शरीर ढाक्न साडी पनि आफन्तले दिएका रहेछन्। देश परिवर्तनका लागि ज्यानको आहुति दिने छोराकी आमासँग घर फर्कन पैसा थिएन। त्योभन्दा पनि विडम्बना, उनलाई सान्त्वना दिन न राज्य पुग्यो न जेनजीको कुनै अगुवा नै। बरु आशिका तामाङले उनका हातमा 50,000 थमाइदिन्। उक्त रकम उनले आफ्नो गोजीमा राख्न पनि सकिनन्। शहीद छोरालाई चढाएर भकानो छोडिन्।
यो 50,000 छ, गाडीमा यसरी जाने है, गुडेर जाने भाडा है तपाईँलाई है। बिचरा नरुनु बिचरा।
धनगढीका 23 वर्षीय गौरव जोशीको जेनजी आन्दोलनका क्रममा बानेश्वरमा टाउकोमा गोली लाग्यो। ट्रमा सेन्टरमा उनले ज्यान गुमाए। घरमा 76 वर्षीय बुवा वासुदेव र बुढी आमा मात्र छिन्। बुढेसकालमा छोरा ढलेपछि भविष्य अन्धकार भएको छ। गौरव 3 वर्षदेखि विदेश जाने तयारी गर्दै थिए, तर सफल भएका थिएनन्। अहिले भने उनले युके जाने तयारी गर्दै थिए। बाबुको भनाइ मान्ने हो भने मर्ता क्या नै कर्ताको अवस्थामा गौरव पुगेका थिए। नेताको करतुत र देउबाको कालो धन देशलाई देखाएकामा बुबा चित्त बुझाइरहेका छन्। देश र सुदूरपश्चिमका लागि छोराले आहुति दिएको भन्दै मनमा गाँठो पारेर सम्हालिन खोज्दैछन्।
मेरो सहारा भनेको यो मात्र थियो। ठिकै छोरा बहादुर देशको लागि के न के गरी शेरबहादुरको पैसा पनि देखाए। कति कालो धन रहेछ यो देशमा, यी बच्चाहरू के खान्थे होला होइन? बच्चाहरू लागि पनि उनीहरूले हेरेको भए आज देश राष्ट्रको यस्तो क्षति हुने थिएन।
अब यी आमाको आँसु हेर्नुहोस्। देश परिवर्तन गर्छु भन्दै आएका युवामाथि मार्ने उद्देश्यले नै गोली ताकिएको भन्दै हत्यारामाथि कारबाहीको याचना गरिरहेकी छिन्।
जसले ढाङ ढाङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ।
यी आमा बाहरूको आँसुले हत्याराहरूलाई पोल्छ कि पोल्दैन, आन्दोलन उस्काउनेहरूलाई पोल्छ कि पोल्दैन, अनि तिनकै बलमा अचानक सरकारमा पुगेकाहरूलाई पोल्छ कि पोल्दैन। अब नेपथ्यमा बसेर घिउ खान खोज्नेहरूको खोजी गर्नुपर्छ। कहाँ छन् बालेन शाह, जसले जेनजीले गरेको मागमै नभएको संसद विघटन गराए? राजावादी र राप्रपाले प्रदर्शन गर्दा लाखौं जरिवाना काट्थे। अहिले भएको विध्वंसको जिम्मेवार उनी पनि हुन्, जसले अर्बौंका संरचना जल्दा कसलाई कारबाही गरे? जेनजीको आवरणमा आफूलाई स्थापित पार्ने र धमिलो पानीमा माछा मार्न किन खोजिरहेका छन्? किनकि उनी शहीदहरूको अन्तिम संस्कारमा गएनन्, न उनीहरूका माग सम्बोधन गर्न उनको फेसबुकको भित्तामा एक शब्द नै लेखिएको छ। एकजना घाइतेले अस्पतालको बेडबाटै अर्थमन्त्री रामेश्वर खनाललाई शहीदका आमाको आँसु जेनजीले ल्याएको सरकारले किन पुछ्न सकेन भन्दै प्रश्न गरेका छन्। भ्रष्ट नेतालाई किन तत्काल नथुनेको भन्दै एक प्रश्न तेर्स्याएका छन्।
यदि त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो छ नि त्यो भ्रष्टाचारीहरू यदि जेलको भित्र थुनिएको भए उहाँलाई त्यो लास जलाउँदाखेरि, उसको छोराको लास जलाउँदाखेरि पनि एक थोपा आँसु खुसीकै झर्थ्यो होला त्यो प्राउड भएर, होइन? त्यो काम चाहिँ हजुरहरूको किन त्यो कुरामा चाहिँ सुस्त देखिरहेको छ?
सुशीला कार्की जो आन्दोलनकै बलमा प्रधानमन्त्री बनेकी छिन्, यो विध्वंसको जिम्मेवार उनी पनि हुन्, किनकि उनलाई कसैले तानेर प्रधानमन्त्री बनाएको पनि होइन।
उनी आफै 24 गतेको आन्दोलनमा भौतिक उपस्थिति जनाएकी थिइन्। प्रधानमन्त्री बनेपछि घटनाको छानबिन गर्न समिति बनाउने त भनेकी छिन्, तर कसको नेतृत्वमा बनाउने भन्नेमा अलमल छ। यता मृतकका परिवार घर फर्किनकै लागि खर्चविहीन अवस्थामा छन्। गृहमन्त्री ओमप्रकाश अर्यालको प्राथमिकता कहाँ छ? शहीद परिवारको आँसु पुस्ने प्राथमिकता पहिलो हो कि बालेन शाहको राजनैतिक भविष्य उज्यालो पार्न विदेशमा रहेका नागरिकलाई मताधिकार दिलाउने कुरा पहिलो प्राथमिकता हो? के राज्य सत्तामा जो भए पनि आशिका तामाङ जतिको अभिभावकत्व पनि दिन नसक्ने हुन्? यो जिम्मेवारी शासकको होइन र?
अब लिडर छैन भनेदेखि त्यसले त्यसलाई कसरी अगाडि बढाउने, मुभमेन्टलाई, त्यसको उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्ने विषयमा मतलब चाहिँ यो चाहिँ अलपत्र पर्यो। त्यसैले गर्दाखेरि हेर्दा के देखिन्छ भन्दाखेरि अब यो आन्दोलनका उपलब्धिहरू संस्थागत हुने भन्दा पनि जुन खालको मतलब चाहिँ जुन उद्देश्यले जे उसबाट चाहिँ आन्दोलन भएको थियो त्यो चाहिँ अब बिचै बाटोमा विचलित भयो।
अर्कोतर्फ आफूलाई खास जेनजी भन्ने समूहहरू कहाँ छन्? सुधन गुरुङहरू कहाँ छन्? कतिपटक जेनजी शहीद र घाइतेको अवस्थाबारे बोले, कति बा आमालाई सहयोग गरे? आफूलाई लिडर बताउने रवि किरण हमालहरू कहाँ छन्? अनि मदन भण्डारीको लवज निकालेर चर्का कुरा गर्ने प्रवेश दाहालहरूले यी बा आमाको दुःख कतिपटक सार्वजनिक रूपमा बोले? आफूलाई असली जेनजी लिडर बताएर अन्तर्वार्ता दिन भ्याइ नभई गरिरहेका रक्षा बमहरूले आफ्नै प्रदेशका शहीद परिवारलाई कतिपटक भेटे? उनका आँसु किन मिडियाले यिनीहरूलाई देखाइदिनु पर्ने अवस्था आयो? अनि कहिले प्रधानमन्त्री कहिले गृहमन्त्री बन्न प्रयत्न गर्दा समेत नपाएपछि धरान गएर रोएका हर्क साम्पाङले शहीद परिवारको आँसु देखे कि देखिनन्? सरकारमा जाने बाहेक जेनजीका वास्तविक मागबारे उनले फेसबुकमा कतिपटक स्ट्याटस लेखे? नेपथ्यमा बसेर साथ दिएका नागरिक समाज भन्नेहरू कहाँ छन्? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, संविधानविद भीमार्जुन आचार्यदेखि क्याप्टेन विजय लामासम्म कहाँ छन्? आन्दोलन उक्साएर यो अवस्था बेहोर्नु परेका बेला सरकारलाई साथ दिनुपर्छ कि पर्दैन? यसरी नै साथ दिने नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत कहाँ छन्? आन्दोलन उक्साउन पनि भूमिका खेल्ने तर सरकारमा पनि जान मानेनन्। के यिनले 6 महिना मन्त्री बन्दैमा देशै दृष्टिविहीन भइहाल्ने हो र? अरू यस्ता कैयन पात्र छन् जसको भौतिक समर्थनको आवश्यकता जेनजीले खोज्दा नैतिक समर्थनको निरीहता देखाइरहेका छन्। सरकार जेनजीका मूल माग सम्बोधनको प्रक्रियामै गएको छैन, किनकि छोटो समयको सरकार भएकाले तत्काल भ्रष्टाचारको छानबिन र शहीद परिवारको घाउमा मलम लगाउन सुरु गर्नुपर्ने हो। यसै ढिला उसै ढिला, केही समय कुर्नुपर्ने मात्र हो। देश फेरि देउबा प्रचण्ड ओलीकै हातमा जानेछ। यस्तै शैलीले बलिदानीको मूल्य फगत आन्दोलनमा सीमित हुनेछ, तर यसैका लागि जेनजी आन्दोलन भएको थिएन। फलतः जेनजी सहितको बलिदानी खेर जान नदिन समयमै आवश्यक कदम चालियोस्। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।